भोलि रविजीलाई बाहिर बसेर मुद्दा लड्ने छुट हुँदा नहुँदै बाहिर अब पोखराबाट बाहिर आउने बित्तिकै मानौँ धरोटीमा बाहिर आउने बित्तिकै उनलाई त अरू चारवटा जिल्लामा नि मुद्दा छ, चल्छ नि, प्रहरीले त छोड्ने देखिन्न, आरोप त सबै ठाउँमा छ।
छ।
यो क्रममा रविको हत्या भयो भने जिम्मा कसले लिन्छ? प्रहरीलाई दोष दिन मिल्दैन, किनभने उनीहरूले प्रहरी चौकीभित्रै त असुरक्षाको कुरा गरे, सेना चाहिँदैन भन्ने मान्छे त्यहाँ छन्, मानवाधिकार हनन भयो भने छ, त्यो फोटोले प्रमाणित गर्यो प्रहरीले कति ससम्मानका साथ। बरु रवि लामिछानेको उदाहरण दिएर अरू त्यो कस्टडीमा रहेका चाहिँ थुनुवाहरूले प्रहरीसँग माग गरे भने के होला
छ। हामीलाई पनि त्यसै राख, हामीलाई पनि त्यसै राखिदेऊ।
भन्दैनन्।
अनि
म रविलाई कोसँग तुलना गर्छु भने कुमार घैटे, दिनेश अधिकारी उर्फ चरी, तिनीहरूलाई ठिङ्ग्र्याइएको जस्तो प्याट्ट टिङ्गा लगाइदिएर प्रतिकारको नाममा ठिङ्ग्र्याइदिए जस्तो लक्की विष्टले भनेको आधारलाई जोडेर मैले कहाँ हेरेँ भने यहाँ प्रहरीभित्र असुरक्षित भनेर रविलाई बाहिर ल्याउने र शालिग्राम पुडासैनी या शम्भु थापा बनाउने डिजाइन अन्तर्गत त्यो फोटोलाई बाहिर ल्याइयो। यो गम्भीर कुरा के हो भने रवि लामिछानेलाई बाहिर निकाल भन्ने प्रेसर हो। उसलाई अहिले बाहिर निकाल्नु भनेको मैले फेरि पनि भने उनको हत्या गरेर यहाँ राजनीतिक आन्दोलन अगाडि बढ्ने, रविको त क्रेज बढ्दो छ, यहाँ राजनीतिक आन्दोलन त्यो त राजनीतिक आन्दोलनमा त घुसपेट हुन्छ होइन। कैलालीको चाहिँ टिकापुरको घटना रेशम चौधरीलाई अहिले जो दोष लगाएर बाहिर आइसके त्यो घुसपेट हो, गौर हत्याकाण्ड घुसपेट हो। हाम्रो अगाडि त थुप्रै नजिरहरू छन् नि त। रविजीलाई डर कहाँ भने आफ्नै कार्यकर्ताबाट डर लागेको हुनुपर्छ। उहाँले भन्ने कसलाई भन्ने? गृहमन्त्री भइसकेको मान्छेले म पुलिसभित्र असुरक्षित छु भनेर कसलाई भन्न पनि मिलेन, अथवा मलाई बाहिर मेरै पार्टीका मान्छेबाट चाहिँ म असुरक्षित छु भन्ने कुरा गोप्य रूपमा प्रहरीलाई भनेको भए मलाई थाहा छैन, तर प्रहरीको मनसाय जुन कारागारको ख ब्लक सफा गरेको भन्ने हिसाबले अघोषित रूपमा त्यहाँ व्यवस्थापन गर्न खोजेको कुरा रविजीले म जेलमै बस्न ठिक छु भनेर प्रहरीलाई भनेको हुनुपर्छ। म त भन्छु रवि लामिछानेजी जेलमा तडपेको हुनुपर्छ अहिले प्रहरी कस्टडीभित्र। मैले सुन्दैछु आज मात्रै, अब त सरकारी वकिलले आज अदालतमा अभियोजन दर्ता गर्छ होइन।
हो।
अब सुन्दैछु पोखराको कारागारमा चाहिँ त्यहाँ ब्लक ख मान्छे थिएनन् अरे, सफा गरियो अरे भनेर पनि सुन्छु। नेपाल प्रहरीले निकै बुद्धि लगाएर रवि लामिछानेको साँच्चै आपराधिक हत्या हुनबाट जोगाउनको लागि जेलको तयारी गर्दा उचित हुन्छ भन्ने मनसाय प्रहरी अधिकारीहरूको म पाउँछु। उहाँहरूले पटक पटक भन्नुहुन्छ घरि चितवनमा चितवन प्रहरीका विरुद्ध एन्टी योजना जो रासोपाले बनायो, प्रहरीको काम हो नि त शान्ति सुरक्षा कायम गर्ने होइन, वस्तु स्थितिको चाहिँ मूल्याङ्कन गर्ने काम प्रहरीको होइन त, उसले ड्युटी गर्यो के
हो। रवि लामिछानेलाई सुरक्षा गर्नु पनि प्रहरीको काम हो।
प्रहरीको काम हो।
हो।
त्यो सुरक्षा दृष्टिकोणबाट झन् रविकै बचाउ गर्नको लागि चाहिँ रातारात पोखरा लिएर जानुपर्ने दायित्व प्रहरीलाई उल्टो धन्यवाद दिनुको सट्टा अब मानवाधिकार हनन मात्रै होइन, यहाँ त कहाँको चाहिँ के भने जस्तो मदन भण्डारीसँग तुलना गरे, मदन भण्डारी बनाउनलाई चाहिँ रातारात लिएर गइयो भनेर चाहिँ स्याल हुइयाँ गर्नेहरू दीपक बोहराहरू होइन।
मानवाधिकार हनन भयो भन्न थाल्छ। हजुर।
त्यो किन गरियो त भन्दा प्रहरी कस्टडीमै रवि लामिछानेजी असुरक्षित असुरक्षित भनेर मानव अधिकार हनन भयो, असुरक्षित भयो, प्रहरी कस्टडी नै असुरक्षित भयो भन्नुको भाष्य चाहिँ मैले यसलाई अलिकति रमाइलो पारामा भने है, यसलाई सिरियसली नलिउँ। त्यो फोटो लक्की विष्टजीले क्या सार्वजनिक गरेको भन्ने बुझ्छु म। त्यो त्यति अर्थ नहुने फोटो साधारण कुरा हो नि। रवि लामिछानेलाई सम्मानका साथ दुईपल्ट अब गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्ति भनेर प्रहरीले सुविधा दिएर राख्यो कस्टडीमा। अब यो एक किसिमले प्रहरीले चाहिँ आफ्नो भूपू गृहमन्त्री भनेर सम्मान गरेको होला। उल्टो रासोपाले चाहिँ त्यसलाई गलत प्रचार प्रसार गर्यो। त्यति मात्रै होइन, अब रासोपा पार्टी त फेरि कस्तो पार्टी भने नेपालमा सेना चाहिँदैन भन्ने पार्टी, पुलिस पनि चाहिँदैन भने नि,
हो। हो,
पुलिस चाहिँदैन भन्नुको
स्वर्ण विभागले सेनाको चाहिँ सङ्ख्या घटाउनुपर्छ भन्छ।
त्यो भनेको सेना चाहिँदैन भने हो, हामीले त्यसरी बुझ्ने हो।
हो,
अब यता रासोपाको त्यो चरित्र हेर्दा सेना पनि चाहिँदैन भन्ने, प्रहरी पनि चाहिँदैन भन्ने, मानवाधिकार हनन भयो भन्ने प्रहरी चौकीभित्र भने, अनि रविजीलाई जबरजस्त प्रहरी र अदालतलाई गलाएर केन्द्रीय कमिटीले आन्दोलन नगर्ने भन्छ, आन्दोलन गरी गरी त्यो प्रहरी कस्टडीबाट चाँडै बाहिर लिएर आएर, किनभने अब त मुद्दाको सुनवाई हुने बेला भयो, 90 दिन पुगिसक्यो आजबाट।
सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा चाहिँ त्यो कास्की प्रहरी हिरासतमा बसिरहेको सुतिरहेको अवस्थामा एउटा फोटो खिचेर भनौँ न भाइरल गराइयो है। अब यो यसको जुन तपाईँले त अर्कै विश्लेषण गरिरहनु भएको छ होइन, यसको जुन यो किन यसरी चाहिँ भाइरल गराइयो होला?
अब यो कुरा मलाई चाहिँ
अब यो त विभिन्न खालको कोणबाट विभिन्न खालको कुराहरू आइरहेछ।
होइन, यहाँ कसले किन भन्यो भन्दा नि मैले चाहिँ कसरी हेर्छु भने त्यो त्यति अर्थ नहुने फोटो साधारण कुरा हो नि। रवि लामिछानेलाई सम्मानका साथ दुईपल्ट अब गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्ति भनेर प्रहरीले सुविधा दिएर राख्यो कस्टडीमा। अब यो एक किसिमले प्रहरीले चाहिँ आफ्नो भूपू गृहमन्त्री भनेर सम्मान गरेको होला। उल्टो रासोपाले चाहिँ त्यसलाई गलत प्रचार प्रसार गर्यो, त्यति मात्रै होइन। अब रासोपा पार्टी त फेरि कस्तो पार्टी भने नेपालमा सेना चाहिँदैन भन्ने पार्टी, पुलिस पनि चाहिँदैन भने नि,
हो हो,
पुलिस चाहिँदैन भन्नुको
स्वर्ण विभागले सेनाको चाहिँ सङ्ख्या घटाउनुपर्छ भन्छ।
त्यो भनेको सेना चाहिँदैन भने हो, हामीले त्यसरी बुझ्ने हो।
हो,
अब पुलिस चाहिँदैन कसरी भन्यो भने अब ल हाम्रो शान्ति सुरक्षाको लागि हामीले साधारण काहीँ झगडा पऱ्यो भने हामीले सुरक्षा माग्न जाने पहिलो ठाउँ प्रहरी चौकी, प्रहरीमा हो कि होइन? चौकी छैन भने कोही वरिपरि छिमेकमा बरु बारवालै प्रहरी नभए भुपू प्रहरीकोमा जान्छौँ, उसले विवाद मिलाइदिन्छ भनेर होइन। हाम्रो सुरक्षा, नागरिकको प्रत्यक्ष सुरक्षा त प्रहरीले गर्ने हो। अब त्यहाँ त्यो रविको पछि प्रचार प्रसार गरेर हिँड्ने विशेष गरी चाहिँ दुईजना पात्र देख्छु म, एकजना दीपक बोहरा, अर्को एकजना के न्यौपाने भन्ने हुनुहुन्छ। उहाँहरूले लाइभ गरिरहनु भएको हुन्छ होइन।
हो
उहाँहरूले पटक पटक भन्नुहुन्छ घरि चितवनमा चितवन प्रहरीका विरुद्ध एन्टी योजना जो रासोपाले बनायो, प्रहरीको काम हो नि त शान्ति सुरक्षा कायम गर्ने होइन, वस्तु स्थितिको चाहिँ मूल्याङ्कन गर्ने काम प्रहरीको होइन त, उसले ड्युटी गर्यो के
हो, रवि लामिछानेलाई सुरक्षा गर्नु पनि प्रहरीको काम हो।
प्रहरीको काम हो।
हो,
त्यो सुरक्षा दृष्टिकोणबाट झन् रविकै बचाउ गर्नको लागि चाहिँ रातारात पोखरा लिएर जानुपर्ने दायित्व प्रहरीलाई उल्टो धन्यवाद दिनुको सट्टा अब मानवाधिकार हनन मात्रै होइन, यहाँ त कहाँको चाहिँ के भने जस्तो मदन भण्डारीसँग तुलना गरे, मदन भण्डारी बनाउनलाई चाहिँ रातारात लिएर गइयो भनेर चाहिँ स्याल हुइयाँ गर्नेहरू दीपक बोहराहरू होइन।
मानवाधिकार हनन भयो भन्न थाल्छ। हजुर।
त्यो किन गरियो त भन्दा प्रहरी कस्टडीमै रवि लामिछानेजी असुरक्षित असुरक्षित भनेर मानव अधिकार हनन भयो, असुरक्षित भयो, प्रहरी कस्टडी नै असुरक्षित भयो भन्नुको भाष्य चाहिँ मैले यसलाई अलिकति रमाइलो पारामा भने है, यसलाई सिरियसली नलिउँ। त्यो फोटो लक्की विष्टजीले क्या सार्वजनिक गरेको भन्ने बुझ्छु म।
ए लक्की विष्टले
यसलाई कसरी बुझ्नुहुन्छ हाम्रो दर्शकहरूले? लक्की विष्टले नोभेम्बर 12 मा भनेको के हो, नेपालमा सत्ता परिवर्तन हुन्छ
हो
होइन।
हो,
अब लक्की विष्ट को? उनी कन्ट्याक्ट किलर, रका कर्मचारी भनेर अब इन्डियन मिडियाबाट आएको छ। अब यहाँ को कोले कसरी बुझ्छन् थाहा छैन। मैले आधिकारिक रूपमा रकै जिम्मेवार अधिकृत जो रिटायर हुनुभएको आरके यादवकै भनाइअनुसार, भर्खरकै भनाइअनुसार उनी कन्ट्याक्ट किलर हुन्, रले जस्ता मान्छे पनि प्रयोग गर्छ। अब इन्डियाको रले त जेलमा भएका कैदीलाई पनि नेपालमा पठाएको भन्ने कुरा धेरै चाहिँ त्यो अनुसन्धानबाट खुलेको छ। यहाँ पठायो, यहाँ काम फत्ते गरायो अनि इन्डियामा लिएर गएर चाहिँ जेलमा हालेको धेरै छ होइन। कन्ट्याक्ट किलरले गर्ने के हो? अब फेरि ती लक्की विष्ट भन्नेले चाहिँ दाउद इब्राहिमसँग नि चिया खाँदाको प्रसङ्ग एउटा भिडियोमा भन्नुभएको छ।
नेपालमा पनि सरकार ढल्दैछ भनेर बोलिरहेछ
मैले क्राइमको जोड्दैछु यहाँ, क्रिमिनलहरूको चाहिँ चरित्र जोड्दैछु कि उनीहरू त प्रत्यक्ष चाहिँ अपराधसँग जोडिया हुन्छन्।
यहाँ।
जस्तो हामी राजनीतिक क्षेत्रका मान्छेहरू राजनीतिक विचार भएकाहरूसँग जोडिन्छौँ नि, होइन? हाम्रो राजनीतिक विचार फरक विचार भएकाहरू जो पनि राजनीतिक छन् हाम्रो राजनीतिक बिट हुन्छ क्या। जस्तो तपाईँहरूको मिडियाकर्मीको आफ्नो बिट हुन्छ नि, त्यस्तै लक्की विष्टको त क्रिमिनल टिम। अब लक्की विष्टले दावा गरेका छन्, नामै नलिए पनि जमिम शाहको हत्या प्रष्ट भनेका छन्, दर हत्याकाण्डको नि कुराकानी गरेका छन्, मिर्जा दिलसाद बेगको पछि यो गोठाटारमा मारेको चाहिँ के मजिम मियार हो कि मैयार के हो, होइन, त्यो कुराकानी गरेका छन् भने नेपालमा कुनै आपराधिक घटना घटाउने सङ्केत लक्की विष्टले चाहिँ गरे भन्ने अर्थमा बुझ्ने हो भने लक्की विष्टजीले एक महिनामा सरकार परिवर्तन हुन्छ भन्ने एउटा क्राइम कन्ट्याक्ट किलरले नेपालको सत्ता परिवर्तन हुन्छ भन्नु भारतको कुनै वरिष्ठ पत्रकारले भनेको पनि होइन, सरकारी अधिकारी पनि होइन, होइन, बडीगार्ड पनि मलाई लाग्दैन त्यो के हो।
बडीगार्ड भनौँ न,
त्यो रको आधिकारिक आरके यादवले स्वयं भनिसकेपछि उनी कन्ट्याक्ट किलरै हो, यसमा दुई मत छैन। त्यो होइन, उनको कामै पैसा लिने, किल गर्ने, सुपारी लिएर चाहिँ काम गर्ने हो, होइन?
अपराधी सङ्गठनसँग जोडिएको कुराहरू होइन।
त्यस्तो मान्छेले भन्नुको अर्थ नेपालमा कुनै घटना घट्ने डिजाइन बनेको रहेछ भन्ने अर्थमा सिधै बुझ्नु पर्यो। अब यता रासोपाको त्यो चरित्र हेर्दा सेना पनि चाहिँदैन भन्ने, प्रहरी पनि चाहिँदैन भन्ने, मानवाधिकार हनन भयो भन्ने प्रहरी चौकीभित्र भने, अनि रविजीलाई जबरजस्त प्रहरी र अदालतलाई गलाएर केन्द्रीय कमिटीले आन्दोलन नगर्ने भन्छ, आन्दोलन गरी गरी त्यो प्रहरी कस्टडीबाट चाँडै बाहिर लिएर आएर, किनभने अब त मुद्दाको सुनवाई हुने बेला भयो, 90 दिन पुगिसक्यो आजबाट, उनलाई बाहिर लिएर आएर म त भन्छु अब यिनलाई अब कहाँ मदन भण्डारीसँग तुलना त अब तिनीहरूले को कोले गरे गरे, एउटा जनताको बहुदलीय जनवादको परिणेता होइन।
हो।
अब त्यो बेलामा चाहिँ नेपालमा मार्क्स जिउँदैछन् भनेर चाहिँ अमेरिकी पत्रकारले चाहिँ कोड गरेको कुराहरूलाई हेर्ने हो भने त मदन भण्डारीको तुलना गर्न मिल्दैन। म रविलाई कोसँग तुलना गर्छु भने कुमार घैँटे, दिनेश अधिकारी उर्फ चरी, तिनीहरूलाई ठिङ्ग्र्याइएको जस्तो प्याट्ट टिङ्गा लगाइदिएर प्रतिकारको नाममा ठिङ्ग्र्याइदिए जस्तो लक्की विष्टले भनेको आधारलाई जोडेर मैले कहाँ हेरेँ भने यहाँ प्रहरीभित्र असुरक्षित भनेर रविलाई बाहिर ल्याउने र शालिग्राम पुडासैनी या शम्भु थापा बनाउने डिजाइन अन्तर्गत त्यो फोटोलाई बाहिर ल्याइयो। मैले त्यसरी हेरिरहेको छु।
अब जसरी चाहिँ यिनका जुन रासोपाका नेता कार्यकर्ताहरूले भन्थे नि, हाम्रो चाहिँ सभापतिलाई मानव अधिकार हनन भयो भनेर जुन यातना दियो, दुनियाँ कुरा गर्थे नि त होइन। अब यो फोटोले त त्यो खालको कुराहरूलाई त चिरेको देखिन्छ नि होइन,
होइन, चिरेको कुरा भएन कि यहाँ फोटो लिएर आएर हुन्छ के बाहिर, त्यसको एउटै
त्यो त केही पनि हुँदैन। त्यो फाइदा त त्यो तिनीहरूको लागि त जवाफ त भयो नि।
होइन, त्यसको एउटै दबाब दिएको त्यो भनेको अब रवि लामिछानेलाई चाँडै बाहिर बसेर मुद्दा लड्ने सुविधा दिनुपर्छ भन्या न हो। चाहे सडकमा आन्दोलन गरेको होस्, चाहे मानवाधिकार हनन भएको भनेको होस्, चाहे प्रहरी सुरक्षाभित्रै चाहिँ एकदम होइन त्यो असुरक्षा छ, त्यहाँ सुरक्षा छैन भनेको होस्, यो भनेको त रविलाई बाहिर ल्याउनुपर्छ भन्ने अर्थमा बुझ्नु पर्छ हो।
भित्र तर्साएर बाहिर लिएर आउने
बाहिर किन ल्याउने रविलाई? अब यो लक्की विष्टलाई अब तपाईँहरूले भेट्नुहुन्न होला
फेरि त कुरै भएन नि
होइन, त्यो भन्यो भने मैले यस्तो इन्टरभ्यू उनले दिन्छ कि दिँदैन?
फेरि।
म त भन्छु रवि लामिछानेजी जेलमा तडपेको हुनुपर्छ अहिले प्रहरी कस्टडीभित्र। मैले सुन्दैछु आज मात्रै, अब त सरकारी वकिलले आज अदालतमा अभियोजन दर्ता गर्छ होइन।
हो।
अब सुन्दैछु पोखराको कारागारमा चाहिँ त्यहाँ ब्लक ख मान्छे थिएनन् अरे, सफा गरियो अरे भनेर पनि सुन्छु। नेपाल प्रहरीले निकै बुद्धि लगाएर रवि लामिछानेको साँच्चै आपराधिक हत्या हुनबाट जोगाउनको लागि जेलको तयारी गर्दा उचित हुन्छ भन्ने मनसाय प्रहरी अधिकारीहरूको म पाउँछु। यसको अर्थ के हो भने भोलि रविजीलाई बाहिर बसेर मुद्दा लड्ने छुट हुँदा नहुँदै बाहिर अब पोखराबाट बाहिर आउने बित्तिकै मानौँ धरोटीमा बाहिर आउने बित्तिकै उनलाई त अरू चारवटा जिल्लामा नि मुद्दा छ, चल्छ नि, प्रहरीले त छोड्ने देखिन्न, आरोप त सबै ठाउँमा छ।
छ
यो क्रममा रविको हत्या भयो भने जिम्मा कसले लिन्छ? प्रहरीलाई दोष दिन मिल्दैन, किनभने उनीहरूले प्रहरी चौकीभित्रै त असुरक्षाको कुरा गरे, सेना चाहिँदैन भन्ने मान्छे त्यहाँ छन्, मानवाधिकार हनन भयो भने छ, त्यो फोटोले प्रमाणित गर्यो प्रहरीले कति ससम्मानका साथ। बरु रवि लामिछानेको उदाहरण दिएर अरू त्यो कस्टडीमा रहेका चाहिँ थुनुवाहरूले प्रहरीसँग माग गरे भने के होला
राखेको छ, हामीलाई पनि त्यसै राख, हामीलाई पनि त्यसै राखिदेऊ।
भन्दैनन्।
अनि
यो यसको गम्भीर अर्थ हो। रविजीले मनमा बुझेको जस्तो मलाई लाग्छ। अब उहाँको त बोल्ने मान्छे कोही छैन। यो त म के भन्छु भने उहाँको दाजुलाई हिजोबाट खोजेको, उहाँको दाजु नै विगत 3 महिनादेखि भूमिगत हुनुहुँदो रहेछ, हरिशरण लामिछानेजी।
ए
मैले गम्भीर यही कुरा उहाँलाई भन्न खोजेको। रविजीलाई म आफै भेट्न जाउँ, अब मुद्दा चल्ने भइसक्यो, मेरो टाइम पनि छैन।
बेला हो।
यो सूचना विश्लेषण हामीले पछि गऱ्यौँ, हामीलाई केही सूचनाहरू पनि आउँछन्। मैले त्यही कुरा तपाईँहरूको समाजको आवाज र हाम्रो चाहिँ यो फेमस नेपालमा चाहिँ मैले भनिरहेको छु। रविजीलाई डर कहाँ भने आफ्नै कार्यकर्ताबाट डर लागेको हुनुपर्छ। उहाँले भन्ने कसलाई भन्ने? गृहमन्त्री भइसकेको मान्छेले म पुलिसभित्र असुरक्षित छु भनेर कसलाई भन्न पनि मिलेन, अथवा मलाई बाहिर मेरै पार्टीका मान्छेबाट चाहिँ म असुरक्षित छु भन्ने कुरा गोप्य रूपमा प्रहरीलाई भनेको भए मलाई थाहा छैन। तर प्रहरीको मनसाय जुन कारागारको ख ब्लक सफा गरेको भन्ने हिसाबले अवश्यित रूपमा त्यहाँ व्यवस्थापन गर्न खोजेको कुरा रविजीले म जेलमै बस्न ठिक छु भनेर प्रहरीलाई भनेको हुनुपर्छ, उहाँले बुझ्नु भएको छ। तर जबरजस्त उहाँलाई जेलबाट बाहिर लिएर आउनलाई यो फोटो बाहिर ल्याउने, प्रहरी कस्टडीभित्र असुरक्षा छ भन्ने, यो तिगडम गर्नेहरू सबै नेपालमा म्यासेकर गर्नुपर्छ, नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नुपर्छ, हामीले भनेको सत्ता मात्रै यहाँ बनाउन पाइन्छ भन्ने शक्तिले खेलाएका छौडा मौडा। म रविको पक्षमा आन्दोलन गर्नेहरूलाई नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नुपर्छ भन्ने शक्ति राष्ट्रहरूको छौडा मौडा त्यो रूपमा हेर्छु यिनीहरूलाई। त्यसकारण सायद रविजीले बुझ्या हुनुपर्छ। मैले चाहिँ अब समय भए त भेट्न पनि जान्थेँ, यो मनको कुरा म उहाँलाई भन्थेँ पनि, उहाँको वास्तविक कुरा सुन्थेँ। त्यही भएर मेरो निकिताजीलाई, उहाँको चाहिँ अर्धाङ्गिनीलाई विशेष अनुरोध, मदन भण्डारी मारिनुभन्दा अगाडि विद्यादेवी भण्डारीले आशंका गरेको उहाँलाई केही सूचना पनि दिएको भन्ने छ। उहाँले मलाई त्यस्तो चाहिँदैन, सर्वहारा वर्गको नेतालाई कसले के गर्ला भन्ने अलि हल्का रूपमा लिनुभयो भन्ने त राष्ट्रपतिबाट अहिले घर फर्किनुभएका विद्यादेवी भण्डारीले अन्तर्वार्तामै भन्नुभएको छ। दर हत्याकाण्ड पनि हत्याकाण्ड भइसकेपछि यस्तो यस्तो सूचना आएको त भनेको छ। यद्यपि अहिले तपाईँहरूको जस्तो मिडिया छैन नि, सबैले आफ्नो राय विचार सुझाव दिन सक्ने मिडिया त्यो बेलामा थिएन। इनकेस हाम्रो अहिलेको जस्तो समय हुन्थ्यो भने न मदन भण्डारी पनि मारिनेबाट बस्थ्यो कि, दर हत्याकाण्ड पनि घट्नबाट बस्थ्यो कि। हामीले यही कुरा कोही पनि एकजना नेपाली नागरिक मारिनुहुन्न भनेर रविजीलाई सचेत गराएको। यसको निमित्त म पार्टीका उहाँका साँच्चै शुभचिन्तक र उहाँको अर्धाङ्गिनी निकिता र उहाँको दाजुलाई भेट्न खोजेको, अब भूमिगत हुनुहुन्छ भन्ने यो मिडिया मार्फत यो भिडियो उहाँको दाजु र निकिताजी अनि उहाँको परिवारमा पुगोस्। रवि लामिछानेजीलाई चाहिँ मेरो आशंका बढी कहाँ हो भने लक्की विष्टजीले बोल्नु र यहाँ रविलाई बाहिर निकाल्नुपर्छ भन्नु यो स्याल कराउनु र कुखुरा हराउनु एउटै होइन। यो अपराधीले भनेको मान्छे अपराधसँग मात्रै उनीहरू सूचना त्यो आदान प्रदान गरेको हुन्छ होइन। जेलभित्र बस्ने कैदीहरूमा पनि त्यही हो नि, जो बढी अपराधमा संलग्न छ उनीहरूले चाहिँ जेलभित्र बसेर बाहिर सङ्गठित अपराध अगाडि बढाइरहेको हुन्छन् होइन। त्यसकारण लक्की विष्ट एउटा कन्ट्याक्ट किलर भएको हुनाले यो कन्ट्याक्ट किलर टु कन्ट्याक्ट किलरको समाचार स्रोत आदान प्रदान भएको सङ्केतको रूपमा बुझ्नुपर्छ। यो मानेमा रविजीको अहिले जो फोटो बाहिर ल्याइयो, यो फोटै बाहिर ल्याएर के हुन्थ्यो, त्यहाँ एउटा सिसी क्यामेराको निगरानी गर्ने प्रहरी अधिकृत सही साहब हुनुहुन्छ अरे भन्ने सुनेको छु मैले। अब योभन्दा पहिला एकजना प्रहरीको उहाँले जागिर खाइदिनु भन्नुभयो, सरुवा त गरिदियो हो नि त।
हो।
त्यो अदालतमा चाहिँ उहाँले लानुभयो, प्रधानमन्त्रीलाई गाली गर्नुभयो। प्रहरीले अलिक उहाँलाई सुविधा होस् भनेर दिने, हाम्रो नेपाली उखान जस्तो चाहिँ औलो दिँदा डुडुलै निल्ने भने जस्तो उहाँले गर्नुभयो। अब अहिले उहाँलाई चाहिँ बरु अरू कैदीसँगै चाहिँ कस्टडीमा राखे भए हुने रहेछ। अब एउटा चाहिँ निगरानीसहित आरामदायी ठाउँमा राख्दाखेरि चाहिँ उहाँका आसेपासेहरूले त्यसको चाहिँ दुरुपयोग गरेन। प्रहरीले एउटा उहाँमाथि सद्भाव राखेको हो नि, एउटा वैकल्पिक राजनीति शक्ति गर्छु भने, निर्माण गर्छु भनेर आएको मान्छेलाई परिबन्धमा पऱ्यो होला भनेर प्रहरीले त आफ्नो जिम्मेवारी पुरा गर्ने अनुसन्धान गर्ने न हो। त्यो प्रहरीले गरेको अनुसन्धान भोलि सरकारी वकिलले नमान्न पनि सक्छ, अदालतले नमान्न पनि सक्छ। त्यो स्थिति नै आउन नदिकन यहाँ न्यायालयलाई नै प्रभाव पार्ने गरी प्रहरीको अनुसन्धानलाई नै प्रभाव पार्ने भनेको त रविलाई बाहिर ल्याउने योजना हो। त्यसकारण बिना अर्थको फोटो चाहे एबिसिडी जसले बाहिर ल्याओस्, यो गम्भीर कुरा के हो भने रवि लामिछानेलाई बाहिर निकाल भन्ने प्रेसर हो। उसलाई अहिले बाहिर निकाल्नु भनेको मैले फेरि पनि भने उनको हत्या गरेर यहाँ राजनीतिक आन्दोलन अगाडि बढ्ने, रविको त क्रेज बढ्दो छ, यहाँ राजनीतिक आन्दोलन त्यो त राजनीतिक आन्दोलनमा त घुसपेट हुन्छ होइन। कैलालीको चाहिँ टिकापुरको घटना, रेशम चौधरीलाई अहिले जो दोष लगाएर बाहिर आइसके त्यो घुसपेट हो, गौर हत्याकाण्ड घुसपेट हो। हाम्रो अगाडि त थुप्रै नजिरहरू छन् नि त। फेरि भारतले नेपालमा पटक पटक, अब अहिले त उसले गर्न नसकेको भनेर थाके जस्तो पनि देखिन्छ। यद्यपि त्यसो भयो भन्न त मिल्दैन, तपाईँको चाहिँ हिन्दू र मुस्लिम नै उसैले बनाएर पठाएर चाहिँ यहाँ साम्प्रदायिक दङ्गा भड्काउने योजना गरेको होइन। धरानबाट सुरुवात गरेर उनीहरू नेपालगञ्जसम्म पुगेनन्। त्यसकारण यहाँ धार्मिक साम्प्रदायिक द्वन्द्व हुन नसकेको ठाउँमा अब अहिले नयाँ तरिकाको चाहिँ राजनीतिक आन्दोलन उठाउनको निमित्त अनि रविलाई चाहिँ बाहिर ल्याउने नाममा सिधैएर अर्को उपद्रव मचाउने योजना रहेछ भने यसको जिम्मेवारी कसले लिन्छ? मैले त्यो फोटो सार्वजनिक हुनुको अर्थ यो लक्की विष्टजीले भन्नुभएको कुरालाई जोडेर हेर्दा चाहिँ उहाँको हत्या योजना बनेको मेरो आशंका छ।
हस्, अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका फ्यान फलोवर हुनुहुन्छ त्यहाँ उहाँको लागि के भन्नुहुन्छ?
अब हामी निरन्तर अब राजनीतिक विषयमा बोलिरहेछौँ। नेपालमा यो भनेको पुराना पार्टी ठिक छन् भन्ने हुँदै होइन। यो नेपाल विपरीतको संविधानलाई हामीले परिवर्तन गर्नुपर्छ। यो नेपाल विपरीतको संविधान जारी गर्ने नेतृत्वलाई विस्थापन गर्नुपर्छ हामीले भनेकै छौँ। यसको निमित्त चाहिँ जनताको विद्रोह नै अनिवार्य हो। जनताको विद्रोहलाई पछिल्लो चरण चाहिँ अब हामीले अभिभावक नपाएको परिस्थितिमा सुरक्षा निकायलाई हामीले अभिभावक मान्नै पर्छ। त्योभन्दा बाहेक अब हाम्रो लागि अभिभावक भनेको सुरक्षा निकाय बाहेक कोही नभएको हुनाले सुरक्षा निकायमाथि विश्वास गरौँ र सडक मार्फत अब विद्रोह मार्फत यी खराब राजनीतिज्ञ भनेर जो जो चाहिँ नेतृत्वमा पुगेका छन् उनीहरूलाई विस्थापन गर्नको निमित्त बृहत सडक प्रदर्शन त्यो तयारी गर्नुपर्नेछ। सडक प्रदर्शनमा यो सरकार विरुद्ध जसले आन्दोलन गरे पनि, चाहे राजावादीले गरून्, चाहे हाम्रो पार्टी नेपालले गरौँ, चाहे एबिसिडी जसले गरौँ, अराजक बाहेक सुरक्षा निकायलाई धक्का दिएर आन्दोलन गर्ने शक्तिलाई बाहेक, फेरि यहाँ केही आन्दोलन त पहिला सुरक्षा निकायलाई चाहिँ मारेर आन्दोलन गर्नुपर्छ भन्नेहरू पनि देखिन सक्छन् होइन, ती चाहिँ नेपाल विरुद्धका भनेर बुझ्नु पर्यो। जसले सुरक्षा निकायलाई अभिभावक मानेर प्रदर्शन गर्दै यी अहिलेका यी नेतृत्वलाई फेर्दै यो संविधान नेपाल विपरीतको छ, यो नेपाल अनुकूलसँगै छिमेक मैत्री समेत संविधान बनाउने राजनीतिक शक्ति निर्माण गर्नको निमित्त विद्रोहको तयारीमा जुटौँ। हाम्रो पार्टी नेपालको तर्फबाट यो अपिल गर्दै अन्तिममा यहाँहरूको हामीप्रतिको अहिले रवि लामिछानेजीप्रति गरेको सबै टिप्पणी हाम्रा शङ्कास्पद, अहिले त्यही नै भनौँ, यो हाम्रा शङ्कास्पद यावत विषय शङ्कामै जाओस्, यो गलत ठहरियोस्, बरु हामी अन्तर्वार्ता लिने र दिने नै गलत भइदिउँला, यसको लागि कसैको ज्यान बच्छ भने। तर गम्भीर रूपले सोचौँ, यसमा केही छ भने यहाँहरूले मलाई सिधै फोन गर्न सक्नुहुन्छ 9808211898। हाम्रो कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 टिचिङ रोडमा रहेको छ। बाँकी भिडियोको तल कमेन्टहरू गर्नुहोला। हामी साँच्चै जिम्मेवारपूर्वक अब देशको लागि अगाडि बढ्नुपर्ने स्थिति छ। यसमा चाहिँ हामीले सोच बदलौँ, पुराना पार्टी र पुराना नेतालाई विस्थापन नगरिकन नेपालको राजनीति सङ्लिँदैन भन्ने कुरा बुझौँ। धन्यवाद।